हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू भाइरल गोर्खे, गोबर गणेश र परिवर्तन फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ भाइरल गोर्खे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खे यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त जम्मा एक दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, भाइरल गोर्खे फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ र बक्स अफिसमा यो फिल्मले निकै नै कमजोर कलेक्सन गरेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले पनि सार्वजनिक गरेको छैन र निर्माण टिमको तर्फबाट पनि सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले भोलि सोमबारको दिन यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मको अफिसियल कलेक्सन हिजो शनिबारसम्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर देखिएको छ। हुन त केही सीमित हलहरूमा मात्र यो फिल्म चलेको कारणले गर्दाखेरि यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि आज 11औँ दिन पनि भाइरल गोर्खे फिल्मले बक्स अफिसमा केही हजारको मात्र ग्रस कलेक्सन गर्दै बक्स अफिसमा यो फिल्म डिजास्टर भइसकेको छ। लगभग त 1 करोड माथिको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। जुन कलेक्सनको केही प्रतिशत पनि यो फिल्मले बक्स अफिसमा कमाइ गर्न सकेन र यो फिल्म सौगात मल्लको करियरको अर्को बिगेस्ट डिजास्टर फिल्महरूमध्येमा परिसकेको छ। लगभग त यो फिल्म अब बिहिबारसम्म चल्नेछ, त्यसपछि भने शुक्रबारबाट नयाँ नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि शुक्रबारबाट यो फिल्म लगभग त अहिले जति पनि हलहरूमा चलेको छ ती हलहरूबाट पनि निस्किने देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन भने भोलि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि हामी अनुमान लगाउन सक्नेछौँ। अब हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश पनि यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग त 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलेको छ र दोस्रो हप्तामा चलिरहँदाखेरि यो फिल्मले जति पनि सोज पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। यो फिल्म पारिवारिक र सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ राम्रै आइरहेको कारणले गर्दाखेरि दिनमा दिन फिल्मको कलेक्सन पनि केही हदसम्म बढिरहेको छ। हुन त यो फिल्मले बक्स अफिसमा त्यस्तो बम्पर कलेक्सन पनि गरेको छैन, त्यस्तो नराम्रै कलेक्सन पनि गरिरहेको छैन। यो फिल्मले ठिकठाकको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको निर्माण टिमको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 9 दिनसम्ममा 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको छ। तर हामीले बुझ्नमा आएअनुसार चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन लगभग त हिजो शनिबारसम्ममा 70 लाखभन्दा माथि रहेको बुझिएको छ। हुन त अब भोलि सोमबारको दिन चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन पक्कै पनि सार्वजनिक गर्ने नै छ। अब चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि निर्माण टिमले जति कलेक्सन सार्वजनिक गरेको छ त्यति नै कलेक्सन सार्वजनिक गर्छ या त्योभन्दा कम या बढी नै सार्वजनिक गर्ने हो, त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। र आजबाट गोबर गणेश फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 7% हाराहारीमा देखिएको थियो भने दिउँसोको अकुपेन्सी 10देखि 15% हाराहारीमा देखियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20 प्रतिशतको देखिएको छ र नाइट सोमा पाएको सोजहरूमा पनि फिल्मको अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतकै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औँ दिन गोबर गणेश फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन आउने दिनहरूमा अझै बढ्ने सम्भावना देखिरहेको छ, किनभने मैले अघि नै भनिहालेँ यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आइरहेको छ र विशेष गरी अब यो डिल डे अर्थात् मङ्गलबारदेखि बिहिबारसम्मको डिल डेमा यो फिल्मको कलेक्सनमा निकै राम्रो जम्प हुने अपेक्षा गरिएको छ, किनभने योभन्दा अगाडिको डिल डे अर्थात् मङ्गलबार र बिहिबारको दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको थियो। लगभग त 1 करोडभन्दा माथिको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन पार गर्नको निम्ति यो फिल्मले अझै आउने दिनहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। हुन त यो फिल्मको निम्ति मेन चुनौती भनेको अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र आबाट आमा हो, जुन फिल्मको क्रेज यतिखेर दिनमा दिन बढिरहेको छ। ट्रेलर टिजरदेखि लिएर गीत सङ्गीतले पनि निकै राम्रो चर्चा पाइरहेको छ। त्यही कारणले गर्दा यो फिल्मको निम्ति आबाट आमा फिल्म निकै नै ठुलो चुनौती बन्ने देखिरहेको छ।
अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म कति हलहरूमा बाँकी रहन्छ, यो फिल्मले कतिको सोज पाउँछ र साथै त्यसपछि यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ पुग्ने हो, त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर मरिचमान श्रेष्ठले जुन हिम्मत र आँट गरेर नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका छन्, त्यति मात्र नभइकन दयाङ राई र सौगात मल्ल जस्तो स्टारहरूको फिल्मलाई पनि यो फिल्मले बक्स अफिसमा यति धेरै पछाडि पारे कि मरिचमान श्रेष्ठ अर्थात् धुर्वेको निम्ति यही नै सफलता भइसक्यो भन्दा फरक नपर्ला। बक्स अफिसको मामलामा भने चाहिँ यो फिल्मले सफलता हासिल गर्छ कि गर्दैन, त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ परिवर्तन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परिवर्तन गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। साथीहरू, परिवर्तन फिल्म एक्सन र सोसल ड्रामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन्, सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी फिल्मभित्रको एक्सन पार्टलाई निकै नै मन पराएका छन्। परिवर्तन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले शुक्रबार र हिजो शनिबार बक्स अफिसमा औसत कलेक्सन गरेको छ। हुन त यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने अपेक्षा गरिएको थियो, तर सोचे अनुरूप यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्न भने चाहिँ सकेन। हुन त यो फिल्मको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। यो फिल्मको अफिसियल कलेक्सन अब अर्को हप्ताको सोमबार मात्र सार्वजनिक हुनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त बक्स अफिसमा 15देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। आज वर्किङ डे भएको कारणले गर्दा यो फिल्मको निम्ति रियल टेस्ट रहेको थियो, जुन टेस्टमा यो फिल्म त्यस्तो ठुलो पास पनि भयो जस्तो देखिएन र फेल पनि भयो जस्तो देखिएन। केही हलहरूमा आजको दिन पनि राम्रै अकुपेन्सी देखिएको थियो भने ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको थियो। बिहानको अकुपेन्सी भने चाहिँ लगभग त जम्मा 5देखि 7 प्रतिशतको मात्र देखिएको थियो, तर दिउँसो केही हदसम्म अकुपेन्सीमा जम्प देखियो। दिउँसो 10देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 20 प्रतिशतभन्दा माथि देखिएको छ र नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 20 प्रतिशतभन्दा माथि नै देखिएको छ। केही हलहरूमा भने आज पनि 50देखि 70 प्रतिशतसम्मको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन परिवर्तन फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन भोलि सोमबार पनि लगभग त आजको सरहै आउने देखिरहेको छ, तर मङ्गलबारदेखि बिहिबारसम्म हुने डिलडेमा भने चाहिँ यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने अपेक्षा गरिएको छ। फिल्मको वर्ड अफ माउथ राम्रै आइरहेको कारणले गर्दाखेरि यी दिनहरूमा यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। अब यो डिलडेहरूमा परिवर्तन फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ र साथै शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मलाई कतिको असर पार्छ कि पार्दैन, त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।